सहरमा बसौँ त छैन ठाउँलेको, यस्तै छ जीवन हामी गाउँलेको। सहरमा बसौँ त छैन ठाउँलेको, यस्तै छ जीवन हामी गाउँलेको। यस्तै छ जीवन हामी गाउँलेको। यस्तै छ जीवन हामी गाउँलेको।
लु खाना खानालाई हात धोएर आयो नानी हो। म पस्किँदैछु, लु खानुपर्छ अब।
हामी खाइहाल्छौँ नि।
लु हात धोएर आयो लु।
हात धुनु परिगयो नि।
अचार पनि खान्छौ?
मामु, बाबाको फोन आयो।
भित्र गएर आइज न त।
हस्। ए लिनु बाबाको फोन, म चाहिँ आगो ताप्छु।
ल ल ल।
हेलो, अनि के गर्दैछौ?
बसी बसाइ छ। अनि सन्चै हुनुहुन्छ तपाईँ?
यता म सन्चै छु, अनि त्यता सन्चै छौ नि? अनि खाना खाइसक्यौ?
खाना खाइसक्यौँ।
ए, अनि नानीहरू सबै सन्चै छन् नि?
सबै सन्चै नै छौँ।
अनि गाउँघरको खबर के छ?
गाउँघरकोमा सबै नै ठिक छ त।
अनि खेती गर्दैछौ कि छैनौ, के कसो गर्दैछौ?
छैन, पानी परेको छैन। अब पानी परेपछि चाहिँ यसो अब मकैहरू छर्नु भनेको।
ए, अनि गाउँघरका सबै सन्चै छन् होला, ठिकै छन् होला। अनि के गर्दैछन्? अनि वरतिर परतिरका के कसो गर्दैछन्?
वरतिर परतिर अब सबै विदेशतिरै जाने छन्, धेरै जस्तो विदेशै गइसके। अब खासै त्यति छैनन् नि गाउँ घरका मान्छे पनि, त्यस्तै छ।
ए, अनि सबै गाउँका विदेशतिर हिँड्यो भने त अनि खेती गर्न पनि त गाह्रै हुन्छ होला नि त, होइन?
गाह्रो त अब गाह्रै छ, खोइ कसरी गर्ने।
ल ल, अब जति सकिन्छ त्यति नै गर्नु होइन। म अब खर्च पानी पठाइदिन्छु, अब धेरै दुःख पनि नगर्नु होइन। अनि केटाकेटी के कसो गर्दैछन्, राम्रो पढ्दैछन् कि पढाएको छैनन्, राम्रोसँगले पढाउनु है। अनि नेपालमा त रात परिसक्यो होला, अबेरै भइसक्नु आँट्यो होला होइन। अब भरे भोलितिर म फोन गर्दै गर्छु, धेरै चिन्ता नगर्नु है। अब हुन्छ, ल बाई।
हस्। आज अलिक ढिलो उठेछु। अब यति घर लिपिसकेर गोठातिर गएर दुध दुहुनु पर्यो, घाँसपात गरेर अरू काम पनि अब भ्याउँछु यति सकेर चाहिँ।
अनि आज भाइलाई के भएछ यतिखेरसम्म उठ्दैन त, के भएछ होला आज? अरुण भाइ उठ्न, यतिखेरसम्म किन नउठेको? मैले कति काम भइसक्यो। अरुण भाइ उठ्न, यतिखेरसम्म किन नउठेको?
बिहानै?
कस्तो मिठो निन्द्रा लागेको, दिदीले पनि बोलाउन थाली, पढ पढ भन्दै थियो। अब उठेर पढ्नै पर्यो।
होइन, तँलाई पढ भनेको कि मोबाइल चला भनेको हो? मैले कति काम गरेर आइसकेँ।
चिन्ता खेलेको नि।
पछि परीक्षामा फेल भए पनि थाहा पाउँछौ।
यसपालि त इक्जाममा सरहरूले ग्रुप च्याट बनाएर परीक्षामा लेख्न लगायो अरे, झन् मेरो पालामा त रोबोटै लेख्न पठाइदिन्छन्।
अँ, यसरी नै अरूको भर परेर बसिराख, म परीक्षामा यत्रो आलु खान्छु।
सबै गाउँघर रित्तिसकेपछि अहिले त महिला दिदीबहिनीहरू मात्रै गाउँमा धेरजसो भएको हुनाले पनि एक कार्यक्रममा सबै सहभागी हुँदैछन्।
चारवटा चरणहरू चाहिँ पुरा गरेर मात्रै जानुपर्छ भन्ने उद्देश्यले हामीले काम गरिरहेको अवस्था छ त्यो नगरपालिका अन्तर्गत भने। अर्को चाहिँ हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारीको क्रममा वैदेशिक रोजगारीमा जानु भएको छ, फर्केर आउनु भएको छ। यो फर्केर आएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूको निम्ति चाहिँ यो रेमी कार्यक्रम, उहाँहरूलाई चाहिँ पुनः एकीकरण गर्नको लागि, आर्थिक रूपमा सामाजिक रूपमा एकीकरण गर्नको लागि चाहिँ रेमी कार्यक्रम पनि सञ्चालन भइरहेको छ।
सुनि बानीलाई सुनि सुनि
र यो सँगसँगै चाहिँ अघि मैले भने हाम्रो सबै नेपालीहरूको उन्नत जिन्दगी जिउने चाहना सँगसँगै चाहिँ हामीले विभिन्न किसिमको अवसरहरू खोजिरहँदा चाहिँ हामी विभिन्न किसिमको ठगी प्रलोभनहरूमा परिरहेको अवस्था छ।
अब भयो।
तपाईँ हामीले दिनानुदिन चाहिँ यो समाचार त्यसपछि हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ।
पुलिस
त्यही सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई ठगिरहेको अवस्था छ होइन। विभिन्न मान्छेहरूको प्रलोभनमा परेर पनि हाम्रो चाहिँ यो विभिन्न किसिमको ठगीको चाहिँ हामी शिकार भइरहेको अवस्था छ। यी ठगीसँग सम्बन्धित विषयमा न्यूनीकरण गर्नको लागि र त्योसँग सम्बन्धित विषयमा सचेतीकरण गर्नको निम्ति चाहिँ जिल्ला प्रहरी कार्यालयको टिम पनि आउनु भएको छ। त्यस कारणले मैले अहिले भने यो संयुक्त कार्यक्रममा हामीले आयोजना गरिरहेछौँ। र आज चाहिँ हामी तपाईँहरूसँग धेरैभन्दा धेरै यो वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा अनि फर्केर आएकोहरूसँग सम्बन्धित विषयमा र विभिन्न किसिमका ठगीहरूको विषयमा तपाईँहरूसँग हामी छलफल, अन्तर्क्रिया, अभिमुखीकरण गर्नेछौँ। र यहाँहरूले अन्तिमसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
विदेश गइन्छ, दशौँ वर्षसम्म विदेश गइन्छ। स्थानीय तहमा के के भइरहेछ, हाम्रो अब पहिलेको जस्तो सिस्टम केही पनि छैन नि त। विदेशमा बसिरहेपछि हाम्रो यहाँ स्थानीय तहमा के के भइरहेछ, अहिले त हाम्रो स्थानीय तहमा प्रत्येक वडामा प्रत्येक पालिकामा सरकार हाम्रो घर घरै आइसक्नु भएको छ है। तर केही समय अगाडि विदेश जानुभएको थियो भने उहाँहरूलाई चाहिँ यहाँ के के भइरहेको छ त्यो पनि थाहा हुँदैन। अनि त्यति मात्र नभएर पारिवारिक विखण्डन पनि भइरहेको छ। वैदेशिक रोजगारीमा जानुभएको छ, परिवार बिग्रेको अनि परिवारसँग राम्रो सम्बन्ध नहुने, विदेश नानी जन्मिने बेलामा विदेश जानुभएको हुन्छ, फर्केर आउँदाखेरि चाहिँ नानी जन्मिएर पनि ठुलो भइसकेको अवस्था हुन्छ। यहाँसम्म कि आफ्नै आमाले नानी तिम्रो बाबा आउनुभयो भनेर चिनाउनु पर्ने अवस्था पनि भइरहेको छ है। भने त्यो सबै कुराहरूलाई चाहिँ अब कसरी पुनर्स्थापना गर्न सकिन्छ त भनेर यो कार्यक्रमले काम गर्छ। अब।
के के गर्यौ?
मैले पढेँ, राम्रो भएँ, मुसु झरेर माम खाएर खाएँ।
ए, अनि के के पढ्यौ त?
ABCD 8 1 2।
ए साथी, तिम्रो रिजल्ट आयो कि आएन?
आयो।
के भयो?
फर्स्ट।
फर्स्ट नै भइदिएको? ए राम्रो ल।
तिमीलाई सहरमा रमाइलो कि गाउँमा? गाउँमा। तिम्रो साथीहरू को को छन् स्कुलमा? सोनिया।
सोनिया मात्र? ए क्याटिना, आज दिक्तेल जाने कि नभए लग्नु भन्दै थिएँ मैले।
जाने।
जाने? ल म ठुलो मम्मीलाई सोध्छु अनि जाऊँ ल। अब तँलाई म घुमाउन लग्छु, जाऊँ ल।
तिमीलाई गाउँमा रमाइलो कि सहरमा?
मलाई त गाउँमै रमाइलो, सहरमा त त्यस्तो गाडीहरूको धुवाले त्यस्तो हुन्छ, स्वस्थ हावा पनि पाइँदैन नि त।
गाउँमा त बाख्रा हेर्नुपर्छ।
बाख्रा हेर्नै मजा आउँछ नि। म ठुलो मम्मीलाई सोध्न गएको ल, दिक्तेल जान्छस् कि जान्नुहोस् भनेर।
पुरै फोहोर छ।
ठुलो मम्मी, क्याटिना आज दिक्तेल जान्छु है।
ल ल जा है जा।
ल ल।
अनि भोलि बस्छ नि, पर्सिदेखि चाहिँ पठाइदिइहाल्नु है, फेरि स्कुल लागिसक्यो, अब पढ्नुपर्छ, रिजल्ट आउन लाग्यो।
ए हस्, म पर्सि नै पठाइदिइहाल्छु।
ल ल ल।
म बाहिर गएको ल। बुझ्नु, गीत गाउँ ल भान्जी। म यहाँ बसेर सुन्छु ल।
गीत गाउँदै नाच्दै गर्छु। हामी गीत गाउँदै नाच्दै गर्छु।
ल।
कुन गीतमा? स्वर्गकी अप्सरा। ल ल। स्वर्गकी अप्सरा आज भुइँमा झरी, हे बारे हे बारे, स्वर्गकी अप्सरा आज भुइँमा झरी, लजाउँदै लजाउँदै मेरे छेउमा सरी, जापा आइसे।
ठुलो मम्मी, अब आएको पनि एक दुई दिन भइसक्यो, जानु पर्यो आज चाहिँ। मम्मी पनि फोन गरेको गरे हुनुहुन्थ्यो, भाइको स्कुल पनि लाग्ने भयो अरे भोलिदेखि। अब ड्याडीको पनि काम यताउता परिरहेको छ हुनुहुन्न, मम्मी एक्लै हुनुहुन्छ, जानु पऱ्यो है आज चाहिँ।
ल हुन्छ नानी, अब जाओ, बिदामा यसो आइराख, यसो फोन गर्दै गर्नु, म पनि फोन गर्दै गर्छु। अब जानु पर्यो नि, अब बस भनेर पनि भएन, अब तिमीहरूको पनि पढाइ बिग्रिन्छ, यहीँ बस्न त हुन्छ जस्तो त लाग्छ नि, पढ्नु त पर्यो, पढाइ बिग्रिन्छ। अब खानाहरू खाऊ अनि जाऊ है। अब हिँडेर जानुपर्छ, निकै लाग्छ समय। अब बहिनीहरू पनि यसो एक दुई दिन बस्छन्, अनि बसेपछि पठाइदिनु, यिनीहरूको पनि अब स्कुल लाग्ने बेला भइहाल्छ। अब खाना खाएर अब जाऊ है।
हुन्छ ठुलो मम्मी, अब बहिनीहरू पनि जाने रहर गर्दैछन्, उनीहरूलाई पनि गाउँ बस्दा बस्दा उ भयो होला, घुम्न मन गर्दैछन्। म पनि एक दुई दिन घुमाइदिन्छु अनि आउँछन्, पढ्नु पऱ्यो यिनीहरू पनि, ल्याइदिन्छु छिट्टै।
हुन्छ, अब म खाना पस्किन्छु अनि खाएर अब हिँड न त है।
हस् हुन्छ, अब पस्किदिनु न त, हामीलाई पनि ढिलो हुन्छ फेरि, टाढा छ बाटो।
साबुनले हात धोइ नधोइ रानी यत्रो।
गर अहिले ए अचार भनेको थिएन।
राखीको जाने ल्याउनु है, त्यस्तै त्यस्तै जाने हो।
देखिन आइज आइज, यसले मलाई देखिन कि आइज आइज छोरी आइज आइज, गोठ जोत्नुमा आइज।
त्यसले त फुकाइ त।